एनएमबी हाइब्रिड फन्ड म्युचुअल फन्डको एउटा चाहिँ आवेदन खुलेको छ। यसमा हामीले आवेदन दिँदा हुन्छ कि हुँदैन, कतिको फाइदा हुन्छ, फाइदा हुन्छ या हुँदैन, कहिलेसम्म आवेदन दिन सकिन्छ, कतिजनाले अहिलेसम्म आवेदन दिनुभयो भन्ने जस्ता धेरै प्रश्नहरू हामीले यसै भिडियोमा समेटेका छौँ। सानो सर्ट भिडियो रहनेछ, भिडियो लास्टसम्म हेर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्थ्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन, हामीसँग जोडिनु भएको छैन भने आगामी दिनमा आउने अन्य आइपिओ र सेयर मार्केट इन्भेस्टमेन्ट जस्ता धेरै भिडियोहरू हेर्नुको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला तल रहेको रेड बटनमा क्लिक गरेर। अब कुरा गरौँ एनएमबी हाइब्रिड फन्डको बारेमा। एनएमबी हाइब्रिड फन्ड भने फेब्रुअरी 6 तारिक अर्थात् माघको 24 गतेबाट आवेदन खुलेको छ। यसमा हामीले माघको 24 गतेबाट आवेदन दिन सक्थ्यौँ। अहिलेसम्म तपाईँले आवेदन दिनुभएको छैन भने सुन्नुहोला, यसमा हामीले फागुनको 8 गतेसम्ममा आवेदन दिन सकिन्छ। अब प्रश्न आउँछ, यसमा आवेदन दिने कि नदिने, कतिको फाइदा हुन्छ, फाइदा हुन्छ कि हुँदैन। त त्यसमा म एउटै कुरा भन्न चाहन्छु, प्राय म्युचुअल फन्डहरूमा नेपालको कन्टेक्समा हेर्ने हो भने म्युचुअल फन्डहरूमा त्यति अब आइपिओहरूबाट जब हामीले आवेदन दिन्छौँ त्यसमा अब सेकेन्ड्रीमा गएर त्यति खासै सर्ट टाइममा त्यसको त्यति धेरै बेनिफिट हुन्छ भन्ने चाहिँ त्यति मलाई लाग्दैन अहिलेसम्म देखेअनुसार, बुझेअनुसार। तर अब लङ टाइममा तपाईँले लङ टाइम होल्ड गर्छु, यसबाट लङ टाइम रिटर्नको आश राख्छु भन्नुहुन्छ भने यसमा आवेदन दिँदा पनि हुन्छ, होइन? त्यो चाहिँ तपाईँमा भर पर्ने कुरा हो। यसलाई लङ टाइम रिटर्नको हिसाबले तपाईँ हेर्नुहुन्छ भने आवेदन गर्दा पनि हुन्छ, पर्ने चान्सेस धेरै नै हुन्छ, पर्न त परिहाल्छ, त्यो आइपिओ जस्तो होइन। मैले यसमा आवेदन दिएँ, पर्छ कि पर्दैन, मैले पाउँछु कि पाउँदैन भन्ने चाहिँ हुँदैन, पाउँछ नै। तर यसमा त्यति अब सर्ट टाइममा नै आइपिओ जस्तो प्रफिट आउला भन्ने चाहिँ आश नगर्दा पनि हुन्छ। यसमा लङ टाइमको सोच तपाईँको छ भने अप्लाई गर्दा हुन्छ। अहिलेसम्म यसको आवेदन मागभन्दा मात्र 46% आवेदन परेको छ अहिलेसम्म। टोटल जति यसले माग गरेको छ यो म्युचुअल फन्डले, त्यसमा 46% मात्र अहिलेसम्म आवेदन परेको छ, पर्ने चान्स छ। अब तपाईँलाई फेरि पनि एउटै कुरा भन्न चाहन्छु, सर्ट टाइमको लागि हो भने नआउँदा हुन्छ, नअप्लाई गर्दा हुन्छ। तर लङ टाइम सोच राख्नुहुन्छ भने यसमा आवेदन दिँदाखेरि यो पर्ने चान्स धेरै नै हुन्छ। हवस् त, धन्यवाद। अरू पनि आइपिओको भिडियोहरू मैले राखेको छु च्यानलमा, तपाईँले त्यो पनि चेक गर्नुहोला एकचोटि। र आगामी दिनमा अन्य भिडियोहरू हेर्नुको लागि च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडेर बस्नुहोला, नयाँ भिडियोको नोटिफिकेसन पाउनुको लागि। हवस् त, धन्यवाद।